नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज आवेदन दिएको 17 महिना पछाडि जोशी हाइड्रो पावरले हकप्रद सेयर बिक्री गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यसले कति किता हकप्रद सेयर जारी गर्दैछ र यसको कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यसको बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। जोशी hydro power development company limited एउटा जलविद्युत कम्पनी हो। जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले यसअघि नै आइपिओ स्थानीयवासीको लागि र सर्वसाधारणका लागि जारी गरिसकेको छ। अब जारी गर्न लागेको भनेको उसले हकप्रद सेयर हो र जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले 65% हकप्रद सेयर बिक्री गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति पाएको छ। यस कम्पनीले आवेदन दिएको 17 महिना पछाडि मात्र यो हकप्रद सेयर जारी गर्नका लागि अनुमति पाएको हो। जोशीले 24,14,100 किता सेयर बिक्री गर्नका लागि अनुमति पाएको छ। यसले प्रति किता रु 100 को अङ्कित दरमा हकप्रद सेयर जारी गर्नेछ। यसले कुल 24 करोड 14 लाख रुपियाँ बराबरको हकप्रद सेयर जारी गर्नेछ। कम्पनीले हालको चुक्ता पुँजी 37 करोड 14 लाख रुपियाँ बराबर रहेको छ। हकप्रद सेयर पश्चात यस कम्पनीको पुँजी 61 करोड 28 लाख 10 हजार पुग्नेछ र जोशी हाइड्रो पावर यो कम्पनी डेभलपमेन्ट कम्पनी लिमिटेडले 1:0.65 किता सेयर जारी गर्नेछ र यसले रु 100 को अङ्कित दरमा यो हकप्रद सेयर जारी गर्नेछ र यसले क्रेडिट रेटिङ एजेन्सीबाट चाहिँ care NPB single B square rating यसले पाएको छ, जसले चाहिँ यसको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ र केयर रेटिङ नेपालले यसलाई रेटिङ दिएको हो र यसको निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ र यसको अनुमति चाहिँ विक्रम सम्वत 2082 2 महिना 26 गते प्राप्त गरेको थियो। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। धन्यवाद।